नरेशले ममताको लास टुक्रा टुक्रा पारेर 12 ठाउँमा लगेको प्रहरीको दाबी सहितका प्रमाण, थामिएनन् दाईका आँसु। नमस्कार दर्शकबिन, म पवन परियार। अमेरिकाको भर्जिनियामा ममता काफ्ले भट्टको हत्या गरी लासलाई टुक्रा टुक्रा पारेर विभिन्न पोकामा 12 ठाउँमा फ्याँक्ने काममा पति नरेश भट्टको हात रहेको प्रमाण दाबीसहित अदालतमा पेश भएपछि यस प्रकरणमा नयाँ मोड आएको छ। नरेशलाई हत्या अभियोगमा भन्दा पनि अहिले अदालतमा लास गायब बनाएको आरोपमा अनुसन्धान गरी राख्न भनिएको छ। हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा डिस्पोज गरेका प्रमाण अदालतमा पेश भएको थियो। यी प्रमाणहरू अदालतमा हेर्दा ममताका दाईका आँसु थामिएका थिएनन् भने ठूलो सङ्ख्यामा रहेका नेपाली समुदायका व्यक्तिहरू अचम्मित मात्र परेनन्, स्तब्ध पनि भए। यस विषयमा अमेरिकामा कार्यरत पत्रकार गुणराज लुइटेलले पनि जानकारी दिएका छन्, त्यो यहाँ हेर्नुहोस्। नरेश विरुद्ध ठोस प्रमाण नभएको भन्दै उनका वकिलहरूले धरौटी अपिल गरेपछि अस्ति मोसन हियरिङ राखिएको थियो। अहिलेसम्म शव नभेटिएकाले शङ्काकै आधारमा नरेशलाई थुनामा राख्न नमिल्ने जिकिर उनका वकिलहरूले गरे। कोठाभित्र रगतको टाटा भेटिनुले मात्रै लास लुकाएको पुष्टि नहुने उनीहरूको तर्क थियो। तर सरकारी वकिलहरूले भने नरेशले हत्या गरेको बलिया प्रमाणहरू पेश गरेका छन्। प्रमाणहरू हेरिसकेपछि न्यायाधीशले 45 मिनटभित्र धरौटी अपिल सिधै खारेज गरिदिइन्। नरेशले ममताको हत्या गरेकोमा न्यायाधीश पनि विश्वस्त देखिन्। यद्यपि नरेश विरुद्ध हत्याको मुद्दा भने दायर भइसकेको छैन। अहिले चुलिरहेको मुद्दा लास लुकाएको अभियोगमा हो। न्यायाधीशले नरेशलाई छोड्दा सिँगै नेपाली समुदाय असुरक्षित हुने, भाग्न सक्ने मात्र नभएर उनी स्वयं पनि असुरक्षित बन्ने भन्दै धरौटी अपिल अस्वीकार गरेकी थिइन्। मोसन हियरिङमा इजलासभित्र ममताका समर्थकहरू खचाखच थिए। सरकारी वकिलहरूले दिएका प्रमाण र भिडियो फुटेजहरू अदालतमा देखाइँदा इजलासभित्र स्तब्धता छाएको थियो। इजलासमा उपस्थित ममता भट्टका दाई धुरु धुरु रोए। अरूको पनि आँखा ओभानो रहन सकेन। नरेशका वकिलहरूले दाबी गरे जस्तो ममता कतै जीवित नै पो छिन् कि भन्ने झिनो आशा पनि समाप्त भएको नेपाली समुदायका अगुवाहरूले बताएका छन्। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नुअघि नरेशले थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोला ट्र्यास ब्यागहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकिएको पाइएको छ। उनले कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा हालेर टाढा टाढा लगी व्यवस्थापन गरेका छन्। एकपटक उनले पुराना लुगाहरू राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेका थिए। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको पाइएको छ, जसमा रगत लतपतिएको थियो। ट्र्यास ब्यागहरू फ्याँके पश्चात उनले ती कन्टेनर उठाउने व्यवसायीहरूलाई फोन गरेर फोहोर उठ्यो कि उठेन भनेर समेत सोधेका थिए। यी कामहरू नरेशले जुलाई 29 र 30मा गरेका हुन्। आफ्नी छोरीलाई एकजना बेबी सिटर कहाँ छोडेर नरेश दिनभर व्यस्त बनेका थिए। उनले आफ्नो घरको बेसमेन्टमा बहालमा बस्नेलाई बोलाएर बेडरुमको पलङ अर्को रूपमा सारेको पनि पाइएको छ। नरेशले आफ्नो घर नजिकै कुखुरा फार्म कहाँ छ भनेर पनि गुगलमा सर्च गरेका छन्। यस्तै मान्छेको मस्तिष्कको आकार कस्तो हुन्छ भनेर सर्च गरेको पनि भेटिएको छ। नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएका थिए ताकि उनी विरुद्ध कुनै पनि प्रमाण नभेटिउन्। प्रहरीले घरमा खानतलासी गर्न आउनु अगाडि नै लासको व्यवस्थापन गरिवरी घरभित्र पनि सबै सरसफाई सिद्ध्याएर बसेका थिए। हरेक पटक उनले थैलो समात्दाखेरि आफ्नो फिङ्गर प्रिन्ट नबस्ने गरी ग्लोभ्स र नेपिकन पेपर प्रयोग गरेका छन्। घटनापछि उनले आफ्नो टेस्ला कार समेत बिक्री गर्न भ्याइसकेका थिए। प्रहरीले यो कार फेला पारेपछि यही नै सबैभन्दा ठूलो सुराग बन्यो। यसअघि खानतलासीका क्रममा प्रहरीले शव पहिचान गर्ने कुकुर समेत लगेको थियो। उक्त कुकुर ममताको बेडरुम र बाथरुममा भुकेको थियो। ममतालाई नरेशले राति सुतिसकेपछि बेडरुममै हत्या गरेको र शव टुक्रा टुक्रा पारेर थुप्रै झोलामा प्याक गरेको प्रमाणहरूले देखाएका छन्। घटनास्थलमा बगेको रगत बाथरुमबाट बगाइदिएका थिए। अर्को दिन केमिकलहरू ल्याएर कोठाहरू र बाथरुम सफा गरेका थिए। श्रीमतीको मृत्यु भएको कति समयपछि अर्को विवाह गर्न सकिन्छ भनेर गुगल सर्च गरेबाट नरेशले केही महिनाबाटै योजना बनाएको अनुमान गरिएको छ। ममता अन्तिम पटक 27 जुलाईमा आफू काम गर्ने ठाउँमा गएकी थिइन्।
नरेशले भने 31 तारिकको राति ममता घरमै रहेको र भोलिपल्ट अफिस गएको दावी गरेका थिए। अदालतमा नरेश आफूले बयान नदिने र आफ्ना विषयमा हायर गरिएका वकिलले बोल्ने भनी यसअघि नै भनेका थिए। नरेशमा कुनै उदासी, पश्चाताप तथा हिंसाबोध केही नभएको जस्तो देखिने गरेको अदालतमा उपस्थितहरूले बताएका छन्। एक महिनादेखि यस प्रकरणका विषयमा चर्चा चलिरहेको छ। अदालती प्रक्रिया जारी छन्। प्रहरीलाई अनुसन्धानमा पनि समय लागेको थियो। नरेशले आततायी हिसाबले ममताको हत्या गरेको भन्ने स्पष्ट त भएको छ, तर अदालतले त्यसो भएको घोषणा गरिसकेको छैन।